प्युठानको स्वर्गद्वारी आश्रमको स्वामित्वमा रहेको सम्पत्ति हेर्ने हो भने अथाह छ, तर उसको अहिलेको अवस्था भने मागेर काम चलाउनु पर्नेछ। प्युठान, रोल्पा र दाङका विभिन्न स्थानमा गरी 1050 बिघा जमिन भएको आश्रमले कुत र खेतीबाट आम्दानी हुन छाडेपछि दैनिक नित्य पूजाआजा, बटुक, महन्त र पशु चौपायाको खान्की समेत मागेर चलाउनु परेको छ। जग्गा कब्जा गरेर उपभोग गरिरहेकाहरू आश्रमलाई बुझाउनु पर्ने नियमित कुत र बालीको दायित्वबाट पन्छिन अनेक तर्क गरिरहेका छन्।
स्वर्गद्वारी आश्रममा विश्व कल्याणका लागि भन्दै 1952 सालदेखि अखण्ड वैदिक महायज्ञ हुँदै आएको छ। धार्मिक कार्यको खर्च जुटाउन बाला तपस्वी स्वर्गद्वारी महाप्रभुले 1982देखि 1996 सालसम्म दाङमा खेतीयोग्य जमिन किनेका थिए। आश्रमले सुरुमा उत्पादनको आधा हिस्सा दिने गरी किसानलाई अधिया लगाएको थियो। पछि सरकारले 2035 सालमा उत्पादनका आधारमा कुत बुझाउनु पर्ने व्यवस्था गर्यो। तर प्रजातन्त्रको आगमनसँगैको राजनैतिक व्यवस्था परिवर्तन भएपछि मोहीले कुत बुझाउन छाडे। दाङमा मात्रै आश्रमको 1050 बिघा जग्गा छ, तर त्यसबाट आम्दानी आउन छाडेको 24 वर्ष बितेको छ। विभिन्न व्यक्तिले कब्जा गरेको जग्गाबाट आम्दानी पाउन छोडेपछि आश्रम आर्थिक सङ्कटमा परेको छ। मूलत माओवादीले सशस्त्र सङ्घर्ष सुरु गरेपछि आश्रमले कुत बाली पाउन छाडेको हो।
अहिले आश्रमले 40 बिघा जग्गामा कुनै पनि आश्रमको उपस्थिति नै छैन। त्यहाँ अब जान कम्तीमा पनि 1000भन्दा बढी घरहरू बनिसकेको अवस्था छ। आश्रमलाई थाहा नै हुँदैन त्यहाँ चाहिँ कुन मान्छे आएर बस्छ, कुन कसरी खरिद गर्छ, बिक्री गर्छ। घरयासी कागजमा खरिद बिक्री गरेर त्यस्तो मतलब स्वामित्व नै नभएको अवस्थामा देखिन्छ। बाहिर आश्रममा बस्ने साधु सन्तहरूले गएर रोक्न खोज्दाखेरिमा अब त्यहाँ एउटा मासहरू आउने, अब आश्रमलाई धम्की दिने त्यस्तो खालको प्रवृत्ति भएर 1050 बिघा जमिन भएको आश्रमले अक्षता मतलब स्वर्गद्वारी आश्रममा अक्षता पनि चढाउनुको लागि खरिद गरेर चढाउनु पर्ने अवस्था छ।
सशस्त्र द्वन्द्वकालमा आश्रमको अधिकांश जग्गा माओवादीले नै कब्जा गर्यो। कुत बाली नबुझाउन किसानलाई उक्साइयो। थोरै थोरै कुतबाली बुझाउनु पर्ने किसानलाई अहिले एकैपटक बक्यौदा बुझाउन समस्या परेको किसानहरूको भनाइ छ।
जग्गा उति नै छ, जग्गाको क्षेत्रफल बढेको छैन, तर हामी मोहीका जनताहरू परिवारहरू दिन प्रतिदिन बढ्दै जाँदाखेरि अब घरबासमा मात्रै त्यो मोही जग्गा सकिने अवस्था आइसक्यो। त्यही भएर त्यो घरबासमा मात्रै त्यो जग्गा सक्यो भने भोलि सरदरी आश्रम सञ्चालनको लागि जो जग्गा खरिदिएको त्यसको औचित्य सकिन्छ, किनभने आगे आश्रम चलाउनलाई जग्गै बच्दैन। जग्गा त्यो हाम्रा मोही किसानहरूले घर बनाएर सकिनुभन्दा पहिले नै आश्रमको जो अहिले प्रचलित कानुनहरू छ त्यो कानुनअनुसार आश्रमको बट्टा पनि आश्रमले आफ्नो सुरक्षित गराएर राखोस् र किसानको हकित पनि किसानलाई दियौँ, उनीहरूले पनि आफ्नो प्रगति उन्नति बालबच्चाको गरून् भनेर यो समस्या समाधान होस् भन्ने हाम्रो विचार हो।
आश्रमको नाममा हाल 998 बिघा जग्गा छ, जसमध्ये 776 बिघामा मोही लागेको छ। त्यसमध्ये 300 बिघा पूर्ण रूपमा अरूको कब्जामा छ। देउखुरीको 998 बिघा मध्ये आश्रमले 40 बिघा मात्र उपभोग गर्न पाएको छ। त्यस्तै अनरहवाको जग्गा 45 सालदेखि कब्जामा छ। सबै मोहीले कुद बुझाए आश्रमको वार्षिक आम्दानी 65 लाख हुन्छ, तर अहिले एक दाना पनि पाउँदैन। कोभिड-19का कारण भारतीय दर्शनार्थी आउन छाडेपछि आश्रम थप आर्थिक समस्यामा छ।
करिब 450 जना मान्छेले नित्य भोजन आश्रमको विभिन्न शाखामा गर्ने अवस्था छ। घटाउनलाई पनि तिनीहरूको जस्तै पूजा गर्नलाई 24 जना परम्परागत रूपमा जो चलिरहेको छ त्यसलाई घटाउन पनि नमिल्ने, यता जग्गाको आयस्ता पनि नआउने, अझ पछिल्लो 2 वर्षको चरणमा त कोभिडको कारणले गर्दा तीर्थयात्री पनि नआउने अवस्था भएको हुनाले अहिलेको वर्तमान पीठाधीशले चाहिँ भिक्षा गरेर विभिन्न गएर त्यसरी चाहिँ बस्नुपर्ने अवस्था भएको र विकराल अवस्था। यही अवस्था यदि 4-5 साल अरू रहने हो भनेपछि स्वर्गद्वारी आश्रम पनि थियो भन्ने अवस्थामा जाने अवस्था पो हुन थालेको अवस्था छ।
चरम आर्थिक सङ्कट उत्पन्न भएपछि आश्रमले जग्गा भाडा तथा लिजमा दिन सुरु गरेको छ। आश्रमले अटो भिलेज, व्यापारिक भवन, इटा भट्टा, ग्रिल उद्योग लगायतलाई भाडामा दिएको छ, जसबाट वार्षिक 30 लाख आम्दानी हुन्छ। आश्रममा 141 कर्मचारी, 90 विद्यार्थी, 700 हाराहारी गाईको दानापानी र अखण्ड महायज्ञ सञ्चालनमा वार्षिक 3 करोड खर्च हुन्छ। क्यामेरामा दीपक ओलीका साथमा रोशनमान श्रेष्ठ, ग्यालेक्सी फोके, दाङ।